सबैलाई मेरो नमस्कार। म चाहिँ आज फरक प्रस्तुतिमा, अब धेरै भयो साइकल पनि, अब थरी थरीका साइकल छन्। यो आज अर्को साइकलमा कसेनीसम्म पुगेर आइयो। यो नर्मल साइकल, खलखल पसिना आइरहेको छ, भित्रबाट जिउ चिसो भइरहेको छ। साइक्लिङ गर्नु चाहिँ एकदम स्वास्थ्यको लागि एकदम राम्रो कुरो हो क्या। यो चाहिँ हिउँद बर्खा जति बेला नै गर्न सकिन्छ। बाटो पिचै पिच छ, यी यस्तो बाटो छ, पिचै पिच छ यो होइन। यो बाटोमा पिचै पिच आनन्दले गयो, आनन्दले आयो। दिनचर्या यसरी नै बितायो। दिनदिनै बुढो भइयो, रोगले पनि च्याप्छ। हजुरहरू पनि 50भन्दा माथि कट्ने जति सबैलाई मेरो अनुरोध, तपाईँहरू यस्तै एउटा नर्मल साइकलले 5-7 किलोमिटर तल जानुहोस्, माथि आउनुहोस्, जम्मा 8-10 किलोमिटर हुन्छ। त्यति गर्दाखेरि हाम्रो उमेर अनुसारको साइकल कुदाई, एक्सर्साइज, अभ्यास, व्यायाम जे भन्नुहोस् तपाईँ, सबै कुरो पुग्छ। अनि आज चाहिँ मैले हजुरहरूलाई एउटा विनम्र अनुरोध गर्न चाहेँ कि मलाई हजुरहरूले खै अब हातै कमाउनुहुन्छ कि जस्तो लाग्न थाल्यो। अब 4-5 महिना भयो मैले युट्युब क्रिएट गरेको पनि। अब यो क्रिएटिङलाई हेर्दाखेरि 5 महिनामा 654-55 जम्मा पुगेको छ। प्लिज 1K subscribe पुर्याउन सक्दोभन्दा सक्दो सहयोग गर्नुहोला। साथै वाच टाइम 4000 घन्टा भनेको 2,40,000 मिनट चाहिँ हजुरहरूले सहयोग गरिदिनु हुनेछ भन्ने आश गरेको छु मैले। यति दुःख गरेर म विश्व साइकल यात्रामा जान्छु। हजुरहरूले म विश्व साइकल यात्रामा गइनँ भने आफ्नो सब्सक्राइबलाई अनसब्सक्राइब गर्दा नि हुन्छ। यो मेरो बाचा भयो। 2,40,000 मिनट मलाई चाहिएको छ, खाँचो छ। यसमा 2-3 घन्टाको त भर्खरै मात्रै आउँदैछ होइन। यो भएकाले गर्दा हजुरहरूले जति सक्दो जति सकिन्छ एज ए पोसिबल। यहाँ हेर्नुहोस् ल, यो बाटो यस्तो छ, यो यता बाँसघारी छ, यता तोरीबारीमा मजाले आनन्दले एकछिन रेस्ट गर्दा पनि मेरो आफ्नै कथा व्यथा हजुरहरूलाई प्रस्तुत गर्ने मेरो ध्यान नै रहन्छ भन्दा नि हुन्छ। हजुरहरूलाई मैले के धेरै निवेदन गरौँ, हजुरहरूले सकेको सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। मेरो युट्युब च्यानलको नाम चाहिँ साइक्लिस्ट लक्ष्मण हो, CYCLISTLAXMAN। यो चाहिँ युट्युबमा गएर सर्च गरेर सब्सक्राइब गर्न नबिर्सनु होला। साथै वाच टाइम पुर्याउन पनि विनम्र अनुरोध गर्दै मेरो भिडियो अहिलेलाई यहीँ अन्त्य गरेको हजुरहरूलाई म जानकारी गराउँदैछु। हजुरहरू हेर्नुहोस्, फरक फरक साइकलमा कुद्छु म, कहिले गियरवाला, कहिले स्टिल फ्रेमको गियरवाला, कहिले एल्युमिनियमको फ्रेममा गियरवाला, कहिले नर्मल साइकल। आफूलाई जस्तो जस्तो जुन दिन जस्तो जुर्छ त्यस्तैमा कुद्छु। कुद्न कुदिराखेको छु म, कन्टिन्युसली कुदिराखेको छु। बेला बेलामा भिडियो पनि अपलोड गर्दैछु। हजुरहरूले मेरो भिडियोलाई हेरेर साथ सहयोग गर्नु नै हुनेछ भन्ने अपेक्षासहित मैले अहिलेलाई मेरो भिडियो यहीँ बन्द गरेँ। हवस् त, बाँकी पुनः अर्को भेटमा हजुरहरूसित अहिलेलाई बिदा माग्दछु। जय साइकल, जय स्वास्थ्य।